नमस्कार। आज किन दार्जिलिङ पहाडमा 12 घण्टाको बन्द डाकिएको छ, किन पहाडमा अहिले आन्दोलन चर्किरहेको छ र 20% बोनसको मुद्दा के हो, आजको चर्चा यसै विषयमा। अब परम्परा जस्तै हुन थालेको दार्जिलिङ पहाडमा दशैं नजिक चिया श्रमिकहरूको आन्दोलन यस वर्ष पनि केही दिन यता चर्किरहेको छ। 20% बोनसमा अडिग श्रमिकहरूको आन्दोलन वार्तापछि वार्ताको चौथो राउन्डको वार्ता पनि विफल भएपछि आज चिया श्रमिक अनि युनियनहरूले 12 घण्टाको पहाड बन्द डाकेको छ, जसलाई विभिन्न श्रमिक युनियनहरू र प्राय राजनीतिक दलहरूको समर्थन मिलिरहेको छ। पहाड बन्दको कारण पहाडको सामान्य दैनिक चहलपहल प्रभावित बनेको छ भने दार्जिलिङ पहाडसहित सिक्किम राज्यमा पनि बन्दको असरहरू महसुस गरिएको छ। उता चिया बगानका मालिकहरू भने 13% बोनसमा अडिग रहेको बताइएको छ भने आर्थिक रूपले कमजोर 1 लाखभन्दा बढी चिया श्रमिक र उनका आश्रितहरूको लागि भने मात्र 13% बोनस मान्य नभएको जानकारी छ। चिया श्रमिकहरूको आन्दोलन र बोनस मुद्दा विषय सिक्किम क्रोनिकलले दार्जिलिङको घटनाक्रमहरूमा नजिकको नजर राख्ने वरिष्ठ पत्रकार एवं न्युज हुलाकीका सम्पादक प्रदीप लोहागुनसँग यस विषय टेलिफोनिक चर्चा गरी यस विषयमा प्रकाश पार्न अनुरोध गरेको छ।
यो अहिले दार्जिलिङ पाहाडमा जुन हिसाबले चिया श्रमिकहरूले आन्दोलन गरिरहेको छ, जस्तै अहिले पल भाइले भने जस्तै आज 12 घन्टे पहाड बन्द भइरहेको छ होइन। यो चाहिँ जहिले पनि दार्जिलिङमा जब दसैँको छेकमा, दसैँ आइसकेपछि, चाडबाड आइसकेपछि चिया श्रमिकहरूले यो धेरै वर्षदेखिको यो एउटा प्र्याक्टिस छ। अब दुर्भाग्य भनौँ न, चिया श्रमिकहरूले जहिले पनि बोनसको लागि चाहिँ आन्दोलन गर्नुपर्ने हुन्छ अथवा मालिकमाथि त्यो दबावको एउटा वातावरण बनाउनु पर्ने हुन्छ होइन।
हजुर।
अनि यो प्रत्येक वर्ष नै यस्तो छ। अब यस अघिका वर्षहरूमा पनि काहीँ न काहीँ त्यहाँका रुलिङ पार्टीका जो ट्रेड युनियनहरू थिए, चिया बगानका श्रमिक सङ्गठनहरू थिए, उनीहरूले नेगोसिएट गर्थे। उनीहरू प्रत्येकपल्ट दसैँको केही महिना अगाडि, केही दिन अगाडि मालिक पक्षसँग अनि सरकारको सम्बन्धित निकायहरूसँग एउटा त्रिपक्षीय बैठकहरू बसेर त्यसको एउटा पर्सेन्टेज तय हुन्थ्यो बोनसको।
हजुर।
अन्त त्यो एउटा प्र्याक्टिस थियो। तर यसपालि चाहिँ अब श्रमिकहरूको डिमान्ड चाहिँ 20%, किनभने जुन हिसाबले चिया बगानको अवस्था छ, मान्छेको आर्थिक जीवनको अवस्था छ अथवा महँगाई बढेको स्थिति छ, त्यसमा श्रमिकहरू चाहिँ अहिले 20% बोनस को लागि त्यो डिमान्डमा अडिग रहेका छन्।
हजुर।
तर मालिक पक्षकोबाट चाहिँ अहिलेसम्म हिजोको बैठक विफल हुँदासम्म चाहिँ 13% मात्र दिने उनीहरूको अडान छ होइन।
हजुर।
त्यसले गर्दाखेरि त्यहाँ बिचमा अब त्यो नेगोसिएट हुन नसक्दा अथवा श्रमिकहरू पनि 20% नै बोनस दिने मागमा अडिग रहँदा यो हिजो फोर्थ राउन्डको बैठक पनि विफल भएको छ। र अहिले त्यो कुरालाई नै मुख्य रूपमा चिया श्रमिकहरूले वार्षिक रूपमा पाउने जुन बोनस छ त्यो नपाउँदा नै अथवा मालिक पक्षबाट उनीहरूले भने जति नपाउँदा नै यो अहिले चिया श्रमिकहरूको आन्दोलन चर्किरहेको छ र त्यसको फलस्वरूप अझै आन्दोलनको तीव्रता बढाउन अथवा मालिक पक्षलाई अझै दबाब दिन चाहिँ यो आजको 12 घन्टे बन्द डाकिएको। वास्तवमा यो अब बोनसको चाहिँ कस्तो हुन्छ भने चिया इन्डस्ट्रीको है आफ्नो आफ्नो जुन प्रकारको चिया फ्याक्ट्रीहरू छ अथवा चिया कम्पनी, चिया उत्पादन कम्पनीहरू छ, उनीहरूको वर्षभरिको टर्नओभर उनीहरूले कति कमाएको छ होइन, त्यस हिसाबले त्यसको सम पर्सेन्टेज चाहिँ बोनसको रूपमा श्रमिकहरूलाई दिने एउटा व्यवस्था छ।
हजुर।
तर दुर्भाग्यवश अब यो प्रत्येक वर्ष श्रमिकले आफ्नो अधिकारको लागि, किनभने यो कुनै मालिकले दिने कुनै यो अनुदान त होइन, राहत त होइन, यो उनीहरूले बकाइदा उनीहरूले गरेको श्रमको एउटा हिस्सा हो।
हजुर।
उनीहरूले वर्षभरि काम जुन गरेको हुन्छ, जति मालिकलाई मुनाफा दिलाएको हुन्छ त्यसको उसले वर्षभरि काम गरेको 20% उसको कमाइको, वर्षभरिको कमाइको 20% चाहिँ उसले बोनसको रूपमा पाउनुपर्छ भन्ने यो लामो समयदेखि नै पाउँदै आएको एउटा व्यवस्था हो। तर अब अलि आर्थिक मन्दीको कुराहरू अथवा लसेसको कुराहरू, चिया इन्डस्ट्रीको उतार चढाउको कुराहरू देखाएर मालिकले जहिले पनि, मालिक जहिले पनि त्यस्तै हुन्छ, श्रमिकलाई अथवा श्रमजीवीलाई थोरै दिएर नै काम चलाऊ भन्ने नै मालिकको मानसिकता हुन्छ। त्यो हिसाबले पनि दार्जिलिङ पाहाडमा जहिले पनि बोनसलाई लिएर यसरी विवाद अथवा यो एउटा उतार चढाउ, एउटा आन्दोलन गर्नुपर्ने अवस्था छ। अनि यस बिचमा अझै मुख्य कुरो चाहिँ के छ भने दार्जिलिङमा जहिले पनि पश्चिम बङ्गाल सरकार बाहेक अथवा त्यहाँका ठुला ठुला राष्ट्रिय स्तरका दलहरूको ट्रेड युनियन बाहेक दार्जिलिङ पाहाडलाई नै रुल गर्ने क्षेत्रीय पार्टीहरू, त्यहाँ भएका सत्तासीन पार्टीहरूको पनि आफ्नो ट्रेड युनियनहरू छ, त्यहाँनिर श्रमिक सङ्गठनहरू छ। तर प्रत्येक वर्ष यो बोनसलाई लिएर यसरी झ्याउला मचिन्छ होइन, यो खालको एउटा स्थिति सिर्जना हुन्छ। यो चाहिँ वास्तवमा श्रमिकहरूले अथवा श्रमिकहरूको श्रमको अनादर पनि हो, किनभने वर्षभरि उनीहरूले दुःख गरेपछि उनीहरूले यस्तो झ्याउला नगरी, यस्तो सङ्घर्ष नगरी उनीहरूको अधिकार अथवा उनीहरूले पाउने कुरा मिलाउनेमा जनप्रतिनिधि अथवा त्यहाँ भएको सत्तासीन दलहरूको पनि एउटा स्वाभाविक उनीहरूको जिम्मेवारी अथवा जवाबदेहिता बनिन्छ।
हजुर
तर यसको पछिको राजनीति, अर्को राजनीति, यो आरोप अथवा यो दार्जिलिङ पहाडको बोनसको सवालमा उठ्ने गरेको अर्को एउटा दुःखद पाटो चाहिँ के छ भने त्यो त्यहाँको श्रमिक सङ्गठनहरू अथवा त्यहाँका राजनीतिक दलहरूले पनि मालिक पक्षबाट बोनसको केही प्रतिशत लिने गरेको छ भन्ने यो आरोप उठ्ने गरेको छ जहिले पनि। त्यसो गर्दाखेरि उनीहरूले आफ्नो भागको पनि त्यहाँ अंश राखेर मालिकसँग नेगोसिएट गर्दा यो समस्या हुने गरेको छ भन्ने आरोप जहिले पनि लागेको छ। अनि राजनीतिक दलहरूले अथवा राजनीतिक दलका श्रमिक सङ्गठनहरूले यसको टटकारो खण्डन पनि गर्दैन, गरेको पनि छैन। उनीहरू जति सक्दो एउटा निश्चित नेगोसिएट गरेर त्यसमा अलिकति आफ्नो पर्सेन्टेज पनि राख्छ भन्ने खालको आरोप जहिले पनि उनीहरूमाथि लाग्ने गरेको छ। यो स्थितिले गर्दाखेरि भुक्तभोगी जनता जहिले पनि आफ्नो अधिकारको लागि, आफ्नो हकको लागि यसरी दसैँको छेकमा, चाडबाडको छेकमा सडकमा ओर्लिनुपर्ने, आवाज बुलन्द गर्नुपर्ने यो स्थिति छ पलजी।
हजुर। यो जो भइरहेको छ अहिले है, जो घटनाक्रमहरू भइरहेको छ, हिजोसम्म मागहरू राखिरहेको थियो, प्रदर्शनीहरू पनि भयो कतै कहीँ कहीँ है, र यो प्रदर्शनीहरूमा श्रमिक सङ्गठनहरू त छँदैछ, केही राजनीतिक दलहरूको इन्भल्भमेन्ट पनि देखियो, जस्तै हाम्रो पार्टीको जो नेता हुनुहुन्छ है अजय एडवर्ड्स, उहाँलाई पनि हामीले देखेको थियौँ है।
हजुर,
र यसमा यो जुन मुद्दा छ, यो मुद्दामा दार्जिलिङ पाहाडको स्पेसली क्षेत्रीय र राष्ट्रिय जो पार्टीहरू छ उहाँहरूको आफ्नो स्ट्यान्ड चाहिँ के कस्तो छ अहिलेसम्मको लागि?
होइन, अब यो यस्तो हुन्छ, श्रमिकहरू यसपालि चाहिँ अझ इन्ट्रेस्टिङ कुरा चाहिँ के देखिएको छ भने अहिले एउटा राजनैतिक रूपमा मान्यता नपाएको तर आफ्नो ट्रेड युनियन चाहिँ रेजिस्टर्ड भएको एउटा संस्था छ एकदमै दार्जिलिङका युवाहरूको, जसको सूत्रपात, यो आन्दोलनको सूत्रपात पनि ती युवाहरूकै ट्रेड युनियनले गरेको। वास्तवमा उनीहरू कुनै रेजिस्टर्ड राजनैतिक दल चाहिँ होइन, तर उनीहरूको ट्रेड युनियन चाहिँ रेजिस्टर्ड छ होइन, हिल प्लान्टेसन इम्प्लोइ युनियन भन्ने। त्यसको छत्र छायामा अथवा त्यसको अगुवाईमा लङभ्यू कमानबाट यो आन्दोलन सुरु भएको थियो र पछि यो अहिले बृहत रूपमा दार्जिलिङ पाहाडमै एउटा ठुलो एउटा आन्दोलनको रूपमा स्थापित भइरहेको छ यो बोनसको आन्दोलन होइन। त्यसले गर्दा इन्ट्रेस्टिङ पार्ट यो पालि चाहिँ के भयो भने श्रमिकहरू आफै पनि आफ्नो अधिकारको लागि राजनीतिक दलहरूको जो जो समर्थक छ, जो जो कार्यकर्ताहरू छ, चिया श्रमिक भएर काम, चिया श्रमिकको रूपमा कुनै राजनीतिक दलप्रति संलग्नता भएको, आस्था राखेको अथवा सम्बद्ध भएको तिनीहरू त छँदैछ, तर जो छैनन् अथवा जो राजनीतिक दलहरूको काम गराइप्रति असन्तुष्ट छन् उनीहरू पनि फेरि अर्कै प्रकारले गोलबद्ध भएर, अर्कै प्रकारले ऐक्यबद्ध भएर यो आन्दोलनमा छुट्टै प्रकारले पनि आइरहेका छन्। तर अब राजनीतिक दल भएको नाताले उनीहरूको आफ्नो खालको यो यस्तो घटनाक्रमहरू उनीहरूको आफ्नो खालको स्वार्थ पनि हुन्छ होइन। अनि अब सत्तासीन दलको आफ्नै खालको यसमा एउटा गतिशीलता छ। अनि अजय एडवर्डको जहाँसम्म पल्जीले कुरा गर्नुभयो, अजय एडवर्ड अहिले हाम्रो पार्टी का अध्यक्ष हुनुहुन्छ, उहाँको पार्टीले पनि अब यति बेला यो श्रमिक सङ्गठनलाई निश्चय पनि एउटा त्यहाँको विपक्षी दल भएको नाताले उहाँको जिम्मेवारी, उहाँहरूको भूमिका छ श्रमिकहरूसँग भेदभाव हुँदा अथवा उनीहरूको अधिकार हनन हुँदाखेरि एउटा दलले आफ्नो उपस्थिति दिएर त्यो आन्दोलनलाई कुनै न कुनै रूपमा समर्थन गर्नु, सहयोग गर्नु र उनीहरूलाई न्याय दिलाउनु एउटा सङ्गठनको आफ्नो खालको जिम्मेवारी र भूमिकाको कुरा त निश्चय पनि हो। तर सँगसँगै राजनीतिक दलहरूले एकदम इमान्दारीपूर्वक यो आन्दोलनमा श्रमिकहरूको पक्षमा काम गर्नुभन्दा पनि यो आन्दोलनबाट आफू आफूलाई कसरी फाइदा लिने भन्नेमा पनि उनीहरू बढी सचेत भएको जस्तो मलाई लाग्छ होइन। यो आन्दोलन जब श्रमिकहरू एकबद्ध भएर आफ्नो अधिकारको लागि, आफ्नो हक प्राप्तिको लागि लडिरहेको छ, त्यो अवस्थामा उनीहरू पनि सहयोगी भएर अथवा समर्थक भएर त्यहाँ पसेर त्यो आन्दोलनलाई कसरी श्रेय लिने अथवा त्यो आन्दोलनलाई कसरी आफ्नो पक्षमा अथवा हामीले गऱ्यौँ भनेपछि त्यसको क्रेडिट लिने पनि एक खालको राजनीतिक स्वार्थ चाहिँ छ, यो चाहिँ निश्चय पनि छ। किनभने यदि त्यस्तो नहुन्थ्यो भने हरेक वर्ष बोनसको मुखमा यो खालको आन्दोलन अथवा यो खालको श्रमिकहरू सडकमा ओर्लेर आवाज उठाउनु पर्ने अवस्था सिर्जना नहुनुपर्ने हो। निश्चय पनि सरकारको सम्बन्धित निकायहरूसँग एउटा स्थायी तौरको केही इमिकेबल समाधानको कुनै सूत्रहरू त तय गर्नुपर्ने हो। अनि त्यो चाहिँ त्यहाँको सत्तारूढ पार्टी अथवा त्यहाँको राजनैतिक दलका श्रमिक सङ्गठनहरूको साझा सवालको मुद्दा बनिनुपर्ने हो। तर यतिको वर्ष पनि त्यो साझा सवाल समाधान नहुनु, एड्रेस नहुनु भनेको चाहिँ राजनीतिक रूपमा उनीहरू यो मुद्दामा कुनै न कुनै रूपले आफ्नो स्वार्थ सिद्धिको लागि पनि सचेत छ अथवा उनीहरू त्यो इन्ट्रेस्ट फुलफिलको लागि पनि यो मुभमेन्टलाई ग्र्याब गर्नु चाहन्छ भन्ने मलाई लाग्छ पलजी।
जो अहिले भइरहेको छ है, जो प्रदर्शनी भइरहेको छ, मागहरू भइरहेको छ, यो मागहरूको समाधानमा एउटा पार्टी भनौँ है, सत्तासीन पार्टी पनि, सत्तासीन जो सरकार छ यो पनि हुन्छ है। पश्चिम बङ्गालमा तृणमूल कङ्ग्रेसको सरकार छ भने जिटिएमा अनित थापा उहाँको छ है, सत्तामा उहाँ हुनुहुन्छ। उहाँको यो आन्दोलनलाई लिएर, यो मागलाई लिएर उहाँहरूको चाहिँ के विचार छ, उहाँहरूले के स्पष्ट रूपमा भन्नुभएको छ र या के उहाँहरूको आफ्नो रुख छ यो विशेष गरी यो मुद्दापट्टि?
होइन, उहाँहरूले पनि अब उहाँहरूको आफ्नै एउटा श्रमिक सङ्गठन छ होइन, अनि त्यो श्रमिक सङ्गठनले सत्तारूढ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको श्रमिक सङ्गठनले पनि यो आन्दोलनमा ऐक्यबद्धता चाहिँ देखाइरहेको छ। जसरी अब अहिले श्रमिकहरू लगातार रूपमा श्रम भवनमा जाने, श्रम आयुक्तसँग नेगोसिएट गर्ने, आफ्नो डिमान्ड त्यहाँ प्लेस गर्ने र बैठकहरूमा लगातार रूपमा हाम्रो माफ गर्नु होला, बीजीपीएमका प्रतिनिधिहरू, उनको श्रमिक सङ्गठनका प्रतिनिधिहरूले पनि त्यहाँ लगातार रूपमा त्यो बैठकमा पनि बसिरहेको छ। अनि Anit Thapa as a leader अथवा जिटिएको चिफ अथवा भएको प्रमुखको अध्यक्ष अनित थापाले पनि स्पष्ट रूपमा यो आन्दोलनमा हाम्रो पार्टीको समर्थन छ अथवा यो हाम्रो पनि मुद्दा हो, हामी श्रमिकहरूको न्यायको लागि लड्छौँ भन्ने हिसाबको उहाँको बयान चाहिँ आइरहेकै छ पलजी, होइन।
हजुर
तर अब जुन हिसाबले एउटा सत्तामा भएको दलको जुन हिसाबको जवाबदेहिता छ, जुन प्रकारको भूमिका हुनुपर्छ होइन, अनि श्रमिकहरू आफै जो चाहिँ चिया बगानमा खटी खाने मजदुर जसले चाहिँ अब सिलगढी श्रम भवनमा गएर भाडा पिटाएर कुन कुन कमानबाट एकबद्ध भएर एकत्रित भएर त्यो सिलगढी पुग्नुपर्ने, त्यहाँ आफ्नो आवाज उठाउनुपर्ने, त्यो श्रमिकहरूले जुन प्रकारले दुःख पाइरहेको छ अथवा एउटा आफ्नो ऊर्जा नष्ट गरिरहेको छ, किनभने यो त उसले भोट दिएर पठाएको सत्तासीन दलकै जिम्मेवारी हो भन्ने लाग्छ मलाई त होइन।
हजुर
त्यसले गर्दाखेरि सबैभन्दा बढी जिम्मेवार त सत्तारूढ दलको हो, किनभने उसलाई जनताले छानेर जनताले त्यहाँ पुऱ्याएपछि जनताको हरेक मुद्दालाई, जनताको हरेक पिर मर्कालाई जनतालाई दुःख नदिई सम्बोधन गर्नुपर्ने वा त्यसलाई समाधानको सूत्र निकाल्नुपर्ने सबैभन्दा धेरै जिम्मेवार चाहिँ सत्तारूढ पार्टीको हो। त्यस हिसाबले चाहिँ उनीहरूको भूमिका सन्तोषजनक छैन भन्ने मेरो बुझाइ छ।
हजुर। यसमा पनि जो अहिले सत्तासीन छ जिटिएमा है, उहाँहरूको सायद चुनावमा यो मुद्दा पनि थियो है, 20% चाहिँ बोनसको उहाँहरूले मुद्दा पनि राख्नु भएको थियो भन्ने कुराहरू छ। यो पनि यहाँ पनि कति सत्यता छ?
अनि चुनावको छेकमा चिया श्रमिकहरूको बोनसको सहित अरू थुप्रै मुद्दाहरू उठ्ने गरेको छ होइन। जस्तै अब अहिले केही दिन अघि मात्र जब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले आफ्नो 9औं स्थापना दिवस पालन गर्यो होइन, त्यसमा यो प्रजापट्टाको कुरा, चिया श्रमिकहरूको यो जमिनको मालिकाना अधिकारको कुरा उनीहरूले मूल रूपमा उठाइरहेको छ होइन। र इलेक्सनको छेकमा अथवा चुनावको बेलामा जुन प्रकारले एउटा मेनिफेस्टो, चुनावी घोषणापत्रमा यो बोनस लगायतका थुप्रै मुद्दाहरू उठान गरेको हुन्छ अथवा त्यसलाई त्यहाँनिर चुनावमा प्रचारमा जाँदाखेरि त्यसलाई त जनताको सामु राखिएको हुन्छ। तर त्यही हो नि, चुनाव भएर भोट पाएर सत्तामा पुगिसकेपछि त्यो मुद्दाहरूलाई जुन जुन आफूले गरेको बाचाहरू छ, जुन जुन चुनावको बेला आफूले घोषणापत्रमा उल्लेख गरेका मुद्दाहरू छ, त्यो मुद्दाहरूलाई सम्बोधन गर्ने दिशामा चाहिँ सत्तारूढ पार्टी, चाहे अब त्यो अघिको पनि not only Anit थापाको कुरा, त्योभन्दा अघिका दलहरू पनि चुनाव जितेरै सत्तामा पुगेको हुन्छ, तर चुनावमा गरेको कुराहरूलाई चाहिँ उनीहरूले गम्भीरतासँग गरेको छैन भन्नु मिल्दैन होला। उनीहरूले उनीहरूको श्रमिक सङ्गठन त्यहाँ पुगिरहेको छ, मिटिङमा बसिरहेको छ, तर आफूले गरेको वचनलाई अनि श्रमिकहरूसँग गरेको जुन बाचा बन्धनलाई न्यायपूर्वक सम्बोधन गर्न चाहिँ त्यो गम्भीरता चाहिँ देखिँदैन भन्ने लाग्छ पलजी मलाई।
राज्यमा सत्तामा रहेको तृणमूल कङ्ग्रेसको यो आन्दोलनलाई लिएर कस्तो रुख छ?
अनि तृणमूल पनि आफै चाहिँ इन्भल्भ छ यहाँनिर। तृणमूल पनि तृणमूलको जुन श्रमिक सङ्गठन छन् दार्जिलिङ हिल्समा होइन, त्यसको श्रमिक सङ्गठन जम्मै श्रमिक सङ्गठनहरू चाहिँ जति पनि दलहरू छ, चाहे त्यो दार्जिलिङ पाहाडको क्षेत्रीय दलहरू होस्, चाहे त्यो तृणमूल कङ्ग्रेस, माकपा लगायतका अरू राष्ट्रिय दलहरूको प्रतिनिधि सङ्गठन, श्रमिक सङ्गठन होस्, सबैले यो मुद्दामा एकबद्धता चाहिँ देखाइरहेको छ।
हजुर
उनीहरू आन्दोलनकारी अथवा श्रमिकहरूको आन्दोलनको भेन्यूसम्म पुग्ने, उनीहरूले आफ्नो त्यो ऐक्यबद्धता देखाउने काम चाहिँ गरिरहेको छ। इभन अब त्यो तपाईँको लेबर कमिसनरसँग हुने जुन मिटिङहरू हुन्छ, ट्रिपटाइट बैठकहरू हुन्छ, त्यसमा उपस्थिति दिने उनीहरूको प्रतिनिधि पनि त्यहाँ बैठकमा भाग लिने चाहिँ गरिरहेको छ। तर मैले त्यही भनेको नि, अब यो कुरो चाहिँ अजय एडवर्डलाई तिमीले किन गरेनौ अथवा अरू दलहरूलाई तिमीले किन गरेनौ भन्ने प्रश्न उनीहरू विपक्षमा भएकोले गर्दाखेरि उनीहरूको पहुँच, उनीहरूको सत्ता देखि बाहिर भएकोले उनीहरू त्यति जवाबदेही छैन होला। तर तृणमूल पनि राज्यको एउटा सत्तामा बसेको शक्ति भएकोले गर्दा उसको पनि त्यति नै भूमिका छ होइन। किनभने यो टी गार्डन दार्जिलिङ पाहाडको जति टी गार्डन छ यसले दिने जति रेभेन्यू छ त्यो रेभेन्यू को कुनै न कुनै प्रकारले लाभ लिने भनेको पश्चिम बङ्गाल सरकार नै हो नि त होइन। टी गार्डनबाट आउने रेभेन्यूको सोझो लाभ त पश्चिम बङ्गाल सरकारले लिन्छ। सो त्यो लाभ लिँदैछ भने त्यो लाभको बदलीमा उसले श्रमिकहरूको हितको लागि, श्रमिकहरूको न्यायको लागि पनि एउटा पोलिसी बनाएर हुन्छ कि, एउटा ठोस कुनै कार्यक्रम र ठोस कुनै योजना बनाएर हुन्छ कि त्यसलाई काम गर्नुपर्ने चाहिँ हो। पनि त्यो सत्तासीन राज्यको सत्तासीन दल भएको हैसियतमा उसको पनि जिम्मेवारी चाहिँ हो। तर ओभरअल यही नै भन्नु खोजेको मैले, यो सत्तासीन दलहरू चाहिँ अब आफ्नो जिम्मेवारीदेखि आफ्नो जवाबदेहितादेखि चाहिँ विमुख छन् अथवा जुन हिसाबमा जुन गतिमा र जुन भोल्युममा आफ्नो जिम्मेवारी निभाउनु पर्थ्यो त्यो चाहिँ न दार्जिलिङ पाहाडको सत्तासीन दलले न राज्यका सत्तासीन दलले निभाइरहेको छ भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँले यो मुद्दामा सानो छुनु पनि भयो कि यो तपाईँले अगाडि नै भन्नुभयो कि वर्षैपछि उठ्ने मुद्दा हो है, र यसलाई एउटा एमिकेबल सल्युसन, एउटा पर्मानेन्ट सल्युसनतिर लाने पनि यो जुन अहिले आन्दोलन भइरहेको छ यसमा कतिको कुराहरू चलिरहेको छ?
होइन, अहिले तत्काललाई चाहिँ त्यो जुन हिसाबले आन्दोलन चर्किरहेको छ यो टोटल्ली बोनस केन्द्रित मात्रै छ अल्झी अहिलेलाई चाहिँ, किनभने दसैँ नजिक छ होइन, अनि त्यसै पनि दसैँ नजिक छ।
हजुर
अनि श्रमिकहरूको कस्तो छ भने श्रमिकहरू जो अहिले टी गार्डनका वर्कर छन्, चिया श्रमिकहरू छन्, उनीहरूले भनौँ भने धेरैवटा कमानहरूमा उनीहरूको मिनिमम वेजेस सरकारले तय गरेको न्यूनतम ज्याला पनि मेट हुँदैन उनीहरूले दैनिक पाउने हाजिराले होइन। त्यस्तो अवस्थामा उनीहरूको आर्थिक जीवन डामाडोल छ। अनि आफ्नो महिनाभरि कमाएको पैसाले उनीहरूको भरण पोषण, परिवार चलाउनु, आफ्नो जीवन धान्नु पनि उनीहरूलाई गाह्रो छ। अनि त्यो स्थितिमा अहिले उनीहरू दसैँ कसरी मान्ने भनेको, त्यो दसैँ मान्ने भनेकै यो बोनस पाएर दसैँ मान्ने उनीहरूले। श्रमिकहरूको यो प्रत्येक वर्षको अवस्थै यस्तो छ कि उनीहरूले जब मालिकबाट बोनस पाउँछन् त्यसपछि मात्रै उनीहरूको दसैँको सपिङ हुन्छ अथवा दसैँ टर्छ भनौँ न। त्यसले गर्दाखेरि यति बेला यो मुभमेन्टले टोटल्ली बोनस केन्द्रित भएर 20% बोनस पाओस् र कमसेकम यो वर्षको दसैँ टरोस् भन्नेमा नै श्रमिकको अथवा श्रमिकसँग सम्बन्धित निकायहरूको ध्यान केन्द्रित छ। अहिले यो तत्काल यो आन्दोलनमै चाहिँ यसको स्थायी समाधान अथवा कुनै यस्ता ठोस पोलिसी बनियोस् र त्यसमार्फत यो प्रति वर्ष यो झ्याउला नउठोस् भन्ने हिसाबमा चाहिँ जहाँसम्म मलाई अहिले मैले यो आन्दोलनलाई बुझिरहेको छु त्यो मुद्दा उठिरहेको छैन पलजी।
हजुर। अन्तमा है, जो आज स्ट्राइक भइरहेको छ, 12 घन्टे स्ट्राइक भन्ने जो छ है, यो स्ट्राइकमा कुन कुन सङ्गठनहरूले सहमति जनाइरहेको छ, यसमा समर्थन गरिरहेको छ र कस्तो अहिलेसम्मको स्थितिमा चाहिँ यो स्ट्राइक कस्तो चलिरहेको छ, यसको बारेमा के प्रकाश पार्न सक्नुहुन्छ?
यो 12 घन्टे स्ट्राइक यो प्राय एउटा ट्रेड युनियन जो अस्तिको फोर्थ राउन्डको ट्रिपार्टाइट मिटिङमा बसेको थियो बोनसलाई लिएर, त्यसमा सहभागी भएका जो प्राय प्राय दलहरू जम्मैले यसलाई समर्थन जनाएका छन्। जस्तै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जो दार्जिलिङ पाहाडको एउटा सत्तारूढ पार्टी हो, उनीहरू त छँदैछ, उनीहरूको समर्थन छ। लगायत मैले अघि भने हिल्स प्लान्टेसन इम्प्लोइज युनियन भन्ने एउटा युवाहरूको सङ्गठन छ, उनीहरूको पनि यो कलमा सहभागिता छ। विमल गुरुङको पार्टीको पनि छ, हाम्रो पार्टीको पनि छ होइन, अनि माकपाको पनि छ।
हजुर।
र यो दार्जिलिङ पाहाडमा अस्तित्वमा भएको प्राय प्राय सबै श्रमिक सङ्गठनहरूले अथवा राजनीतिक दलहरूले यो आन्दोलनलाई सफल मतलब समर्थन जनाएका छन्। र ओभरअल आन्दोलनको आजको स्थिति हेर्दा चाहिँ दार्जिलिङ पाहाडमा जहाँसम्म अहिले मैले दार्जिलिङका मेरा सहकर्मी मित्रहरूसँग, पत्रकार साथीहरूसँग कुराकानी गरेँ, दार्जिलिङमा चाहिँ यो आन्दोलन सफल नै छ। आज दार्जिलिङ, खरसाङ, मिरिक जो दार्जिलिङ पाहाडका केही मुख्य सहरहरू हुन्, अनि तुलनात्मक रूपमा कालिम्पोङ जिल्लाभन्दा दार्जिलिङ जिल्लामा अथवा जिटिएको दार्जिलिङ क्षेत्रमा चाहिँ चिया बगानको सङ्ख्या पनि धेरै छ होइन। चिया बगान दार्जिलिङ पाहाडको टोटल 87 चिया बगान छ दार्जिलिङ पाहाडमा। अनि चिया बगान बेसी भएकोले गर्दा अनि चिया बगानसँग सोझो सरोकार राख्ने भएकोले गर्दा पनि दार्जिलिङ पाहाडमा चाहिँ मैले अहिलेसम्म पाएको अपडेट अनुसार यो बन्द, आजको बन्द एकदम सफल छ। मानिसहरूले यसलाई समर्थन गरेका छन्, किनभने जुन हिसाबले बन्द पालन भएको छ सफल भएको छ, त्यसले यो मुद्दालाई मान्छेले समर्थन जनाएको छ भन्ने एउटा सङ्केत मिलेको छ। तर तुलनात्मक रूपमा कालेबुङमा चाहिँ यो बन्द अलिकति असफल छ अथवा जुन हिसाबले बन्द डाकिएको थियो त्यसलाई कालेबुङवासीले त्यति समर्थन दिएको देखिँदैन, किनभने कालेबुङमा अहिले पनि दोकानपाटहरू खुल्लै छ अथवा जनजीवन सामान्य छ, गाडी घोडा चलिरहेको छ। तर कालेबुङ भेगकै उतापट्टि गोरुबथान खण्डको केही कमानहरू त्यहाँ छ, दुई चारवटा कमान गोरुबथान कालेबुङ जिल्लाको गोरुबथान खण्डभित्र पर्छ। त्यो खण्डमा भएका क्षेत्रहरूमा चाहिँ बन्द पालन भइरहेको छ। फेरि विशेष गरेर त्यहाँनिर अम्बियोक, सामाबियोङ, फागु भन्ने त्यहाँ कमानहरू छ र त्यो क्षेत्रमा चाहिँ कालेबुङमा पनि त्यो क्षेत्रमा चाहिँ बन्द पालन भएको छ। तर रेस्ट कालेबुङको यता सहरी क्षेत्र संलग्न क्षेत्र छ, त्यहाँ चाहिँ यो बन्द पालन भएन पल्जी। र यस ओभरअल दार्जिलिङमा चाहिँ यो बन्द सफल भएको छ। तुलनात्मक रूपमा कालेबुङमा बन्दको त्यति असर देखिएन आज।
हजुर, अन्तिम एउटा प्रश्न है, पास्ट एक्सपिरियन्सेसलाई हेरेर आज जुन प्रेसर बिल्ड गर्ने प्रयास भइरहेको छ श्रमिकहरूबाट है, यसलाई हेरेर यो जुन आन्दोलनको जुन मुद्दा छ, यो मुद्दा समाधान हुने दिशातर्फ गइरहेको देख्नुहुन्छ, कतिको समाधान हुने सम्भावनाहरू देख्नुहुन्छ?
होइन, श्रमिकहरूको यो एकता अथवा श्रमिकहरूको जुन यो ऐक्यबद्धता छ त्यसले निश्चय पनि एउटा समाधानको दिशा चाहिँ खोजेर निकाल्छ भन्नेमा म आशावादी छु। किनभने यो पालिको, किनभने बोनसको आन्दोलन अथवा बोनसको बैठक, बोनसको झ्याउला त हरेक वर्ष हुने गरेको थियो। प्रत्येक वर्ष दसैँको मुखमा बोनसलाई लिएर यो खालको झ्याउला मालिकले पनि नेगोसिएट गर्छ, मान्दैन। फर्स्टमा धेरै राउन्डको मिटिङहरूपछि कुनै एउटा उसमा गएर सङ्ख्यामा गएर दुवै पक्ष सहमत हुन्छ अनि पछि त्यो सेटल हुने एउटा अभ्यास चलेको थियो पहाडमा। तर यो पालिको बन्दमा चाहिँ जुन हिसाबले सत्तारूढ दलप्रति अथवा अस्तित्वमा भएका राजनीतिक दलहरूप्रति नै जनताको एक हिसाबको त्यो उदासीनता अथवा उनीहरूलाई डिस्कार्ड गरेको जस्तो र आफ्नो अधिकारको लागि आफै नउठिकन, आफै नबोलिकन, आफै आवाज बुलन्द नगरिकन, सडकमा नओर्लिकन अधिकार प्राप्त नहुँदो रहेछ भन्ने एउटा एक हिसाबको सचेतना, एक हिसाबको जागरुकता जुन श्रमजीवी वर्गमा देखिँदैछ, त्यो चाहिँ निकै पोजिटिभ छ। यो चाहिँ अब त्यहाँ भएका सत्तासीन दल अथवा त्यहाँ भएका अस्तित्वमा भएका राजनीतिक दलहरू जम्मैलाई एउटा चुनौतीको सङ्केत पनि हो कि तपाईँहरू गम्भीरतासँग काम गर्नु हुँदैन, तपाईँहरूले राजनैतिक मुद्दाहरूमा अथवा त्यहाँका आम खटी खाने श्रमिक वर्गको आम मानिसहरूको मुद्दालाई, उनीहरूको दुःख पीर मर्कालाई सम्बोधन गर्नु हुँदैन। तपाईँहरू त्यो ठाउँमा, त्यो चौकीमा, त्यो शक्ति केन्द्रमा बसेर तपाईँहरूले आम जनजीवनलाई, आम जनताको मुद्दालाई सम्बोधन गर्नु हुँदैन भने जनताले पनि तपाईँहरूलाई जवाब दिन्छ भन्ने एक हिसाबको सङ्केत चाहिँ योपालिको आन्दोलनले देखाइरहेको छ। अनि निश्चय पनि यो सङ्गठित भएको शक्तिले अथवा श्रमजीवीहरू, श्रमिकहरू एकबद्ध भएर गरेको आन्दोलन निश्चय पनि सफल हुन्छ। त्यो इतिहासमै त्यस्तो छ, इतिहासले पनि बताउँछ हामीलाई। र म जहाँसम्म मलाई यो आन्दोलनलाई लिएर आशावादी छु, यसले राम्रै एउटा फल अथवा एउटा राम्रै परिणाम देखा पर्छ होला भन्ने आशा राखेको छु पलजी।
र यस विषयमा सिक्किम क्रोनिकलले पनि नजर राखिरहेको छ भने सम्पूर्ण अपडेट्सहरू तपाईँहरू समक्ष हामी लिएर आउने नै छौँ। हेर्दै गर्नु सिक्किम क्रोनिकल।